माया के ठुलो भएको लङको माला लाम भन्दा नलाग, खाऊ भन्दा नखाने, भोलि सिधेपछि खाऊ।
ल कडा डाइलग आयो।
यो तिमी कति चम्किएको, बोलाउँदा नि नबोली गम्किएको आलु खाऊ।
रतौली भइरहेको थियो दर्पण।
पूजामा रतौली खेलेर हुन्छ।
अनि राम राम भन्दा भन्दै गयो परान। अनि के रे
कुनी के रे के रे सुनाइदिन्छु।
यो माया बेसारे खालको, मैले माया लगाइसकी नौतालको।
वाह वाह वाह।
कति नि खुनी जति माया गरे नि नहुने साह्रै भइगयो नि। तिमीले माया कति नि नगर्ने, हामीले माया गरेर के गर्ने?
तपाईँले माया गर्ने बेला कहाँ भएको त नि, हामीले पो माया गर्ने त अब त।
त्यही त नि, तिमीहरूले माया नगर्ने, हामीले तिमीहरूलाई भदा भनेर माया गरेर के गर्ने?
बनाइमा मृग झरे स्याउली बनाइमा।
ल ल, सबैले भने म के भन्ने त अब?
अब के भन्ने?
ल ल भन्नु भन्नु, कडा कडा दिइरहन्छ सबैले अब।
म त भन्दिनँ। आउँछ आउन त।
के रे आऊ भनेर बोलाएको तिमीलाई नबोलाई नबोलिकन गयो, आँखा झिमिक्क पारेर झिमीलाई।
यो त हामीले गर्लफ्रेन्ड कसरी पटाउने भन्ने कुरा आइडिया दिइरहेको जस्तो लाग्यो मलाई।
अनि अब म यहाँ आउने, तिमी उहाँ बस्ने, तिमीलाई मैले कसरी बोलाउने?
माया लाउँछौ कोसित कोसित, आँखा मार्छौ झिमिक्क मसित।
बाबा
त्यति हो है, छन् त यति छ, म भन्दैन।
त्यहाँ टक्क बसेर भित्र बसेर भन्नु।
नै भयो।
तपाईँहरूले यस्तो पालो नदिएपछि हाम्रो पालो कहिले आउनु त अनि?
ल भनिहाल्यो नि, भइगयो नि।
पालो चाहियो।
झन् बुहारी रेडी बनाएर राखेको त।
फेरि नकचरी फुपू भदाको माइत चाहिँ नभनेछ है हामीलाई।
बोलौँ कि नबोलौँ म?
बोलौँ बोलौँ, ल बोलौँ।
वृन्दावनमा असो फुल फुल्यो फुलै फुल्यो तोरीको, जन्म दिने पनि ईश्वरी भगवान, जन्म नदेऊ छोरीको।
सबले कडा कडा दिइरहन्, तँ के भन्न चाहन्छस् त?
जन्मदिनी पापिनी आमाले एउटा बाटो लाउला नि रामले।
तोरी फुल्यो मुला फुल सेतै, के आउ माया के आउँछ म त्यतै।
म यहीँ आउँला नि, के भयो र? यहीँ गर्ने हो, यहीँ आँगन झ्याट्ट बिसाएर पो गर्ने हो त नि।
तिमीलाई भनी नझाँदै आउने, तिमीले मलाई नजरै नलाउने।
ए नानी तिमी त पहेँली पातली बोल्ला पनि बोल्दिनौ, कि तिम्रो मनमा कि सन्चो छैन कि माइतीको सोइलियो।
ए नानी तिमी त पहेँली पातली जिउडाल मिलेकी अति, कसकी त छोरी हौ कसकी त बुहारी हौ, कस्ता छन् तिम्रा पति। मल पटुकी चुनरी फरिया रातो गाउन, अर्काको पतिको के को खोजी चाहियो, जतासुकै भइरहु।
प्रविधि चौवा टाकालेको टोपीमा एकानी दुकानी कति भनिरहन्छौ, बसु तिम्रै खोपीमा।
बिहानै उठेर आएको सेलरोटी पकाएको खाऊ पनि नभनिकन भोक भोकै घर गएको
सासु माइत गइन् सुसरसँग लैन नन्ना मेरी बालक, जेठाजु कोठामा समेजी भोटामा,
अनि जेठानी ओछ्यानमा देउरानी चाहिँ काम गर्दा गर्दै गर्दा गर्दै हात खुट्टा पनि गले। ए बस बस देउरानी भनेर जेठानीले भन्दा पनि भनिनन्, हामीलाई त गन्ध पनि गरिनन्।
ए जेठानी आमै सुन है सुन, देउरानीको कडा आइरह तपाईँलाई भनेको।
मलाई भने भन्दै गयो एउटी चाहिँ।
यस्तो पनि हुँदो रहेछ नि त, बुहारीलाई कहाँ गएर मर्ने।
गाइदिए सुनै स्वरूपकी सिठाड लामो पुच्छर, झर्न बग्न पनि चढाइ शिरमा तिनको नाउँ चन्द्रमा। उनको बानी पनि अलि घटिया बाली टिपी खाइदिने, घर बनाएको आरा घरै मिली गयो नखाई छोड्ती कहाँ, कहाँको बचुवा छवालो घरमा दुध खाइ आउँछु यहाँ।
भात खानु कि जानु?
साथाका सैनी दिदी र बहिनी यसको जयना गरे।
सेलरोटी पकाउँदा पकाउँदै आगाले पोल्यो, यो घरका मान्छे कता गए, एउटा रोटी पनि दिन्नन् एउटा अचार पनि दिन्नन्, भोक भोकै लखकी जान्छन्।
आगाले पोल्यो अरे सेलरोटी
हाम्रो गीता माइजू किन चुप्प लाग्नु भएको त?
हरिओम।
जानेको त नि म त पुरानो जान्ने। तपाईँ यता उता म यता हेर्ने उता हेर्ने।
ए भाइ रतुवा चमेर भतुवा सडेर बोल्छस् कति, लडाउला के रे
हिर्काउला मुखमा झुन्ड्याउला रुखमा
लडाउला पातै कसी।
तेरो भाइ दुष्टै त पनि दुष्टै,
त पनि दुष्टै त पनि उस्तै, मिलाइदिएछ कस्तो दुरुस्तै।
मलाई गाली गरे हो कि गाना गाएको, म त डाउट लागिसक्यो।
असनमा बसेर दुई घुँडा घसेर जुत्ता सिएनी हुनी, तेरो भाइ खुनी
तेरो आमा खुनी, तेरो सन्तानै खुनी।
खुनी तेरो आमा खुनी, तेरो सन्तानै खुनी। असनमा बसेर दुई घुँडा
घुँडा दसेर जुत्ता सिएनी हुनी।
ए भाइ रथुवा चमेरो भतुवा बोलेर बोल्छस् कति, हिर्काउला मुखमा झुन्ड्याउला रुखमा लैजाउला पातै कसी।
ल
सबै
राम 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 बोलो बनाइमा मुरली बज्यो बनाइमा, राम गयो बनाइमा,
राम गयो बनाइमा,
अनि सीता गइन् बनी बस रामको साथैमा, म त आएँ ए हजुर सालको पातैमा।